आज चाहिँ असारको 11 गते, मौसम पनि ठिकठिकै छ। मेरो कौसीबारीमा चाहिँ हल्का तरकारी खेती पनि छ। अनि त्यसमा मेरो यसमा चाहिँ आज भिरमहको कुट अनि कोदोको जौको जाँडमा मिसाएर रक्सी पार्दैछु। कस्तो आउँछ हेर्दै जानुहोला। मन परे लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला। यसमा चाहिँ मेरो सलाद खाने साग पनि भइरहेको छ। अफ सिजन भएको कारणले गर्दा अलिक छिटो फुल्दो रहेछ। यो चाहिँ माटोको भाँडो, यसमा चाहिँ कुनै पाइपको रसायनहरू छैन। यसमा चाहिँ तामाको भाँडामा म आज चाहिँ रक्सी पार्दैछु। मेरो सधैँ यसमै पार्छु, राम्रो हुन्छ यो अर्ग्यानिक। ल हेर्नुहोस्, मौरीको भिरमहको कुटको रक्सी पार्न लागेको पुरा छ। ए ल हेर्नुहोस्, अब कस्तो आउँछ यसको रक्सी हेरेर जाउँ। अब रक्सी मिठो आउला, कस्तो आउँछ हेर्दै जानु होला। दबाई हुन्छ भन्छन्। ए आमामामा, भिरमहको चाकाबाट रक्सी बनाउने कोदो र जौको म चाहिँ यो चाका कुट मिसाएको छ। ए यो चाहिँ मौरी, भिरमौरी यस्तोको रक्सी पार्दैछु। यस्तो रक्सी। ए यो चाहिँ यो बच्चा भिरमहको बच्चा यो, यसको चाहिँ यो कोदोको र जौको मिसाएको। अब कस्तो आउँछ हेर्दै जाऊँ। ए ल भिरमहको कुट मिसाएर अनि कोदो र
जौ
जौमा चाहिँ मिसाएर। ए यो चाहिँ भिरमह मौरी। ए
अलिक सेकन्ड अलिक
हेर्न, यस्तो यस्तो गरेर पार्नुपर्छ। यो चाहिँ मौरी हो। यो कुट मौरीको कुट मिसाएर रक्सी पार्दैछु। हेर्दै जानु होला कस्तो आउँछ। ल
कोदो कोदो घेरा छ।
ल ल भयो। यो यस्तो भाँडामा पारेको रक्सी चाहिँ खानुपर्छ है साथीहरू। जस्तो पाए त्यस्तै भाँडामा पारेर खायो भने अर्को रोग लाग्न सक्छ, यहीले रोग लाग्न सक्छ। यस्तो सफा भाँडामा ओरिजिनल यो माटो भाँडो यहाँबाट आएको सर अरिगाल होइन, अरिगाल त्यो भिरमहको कुट हालेर पारेको रक्सी चाहिँ कस्तो आउँछ हेर्दै जानु होला, हेर्दै जानु होला। ल यस्तो भाँडामा पारेपछि ओरिजिनल अर्ग्यानिक हुन्छ। यो चाहिँ माटो भाँडो, यो चाहिँ तामाकै बनाएको छ, यो पनि तामाको छ, यो पनि तामाको। तामाको भाँडो भए पनि, जसको भाँडो भए पनि सफा हुनु पर्यो। त्यो 10 वर्षसम्म नमाजेको कालो न कालो भाँडोमा पारेपछि त्यो चाहिँ अर्ग्यानिक हुँदैन, दूषित हुनसक्छ। त्यही भएर यस्तो यो चाहिँ माटोको भाँडामा पारेको रक्सी चाहिँ खानलाई मिठो होला, राम्रो होला भनेर मैले यस्तो भाँडामा पार्दैछु। कस्तो निस्किन्छ हेर्दै जानु होला। हेलो, नमस्ते, गुड मर्निङ। म म्याग्दीको घुमुन्ती युट्युब च्यानलबाट तपाईँहरूलाई स्वागत गर्छु। म आज चाहिँ मेरो कौसीबारीमा चाहिँ भिरमहको जौ र कोदोको जाँडमा मिसाएर रक्सी पार्दैछु। कस्तो आउँदैछ हेर्दै जानुहोला, लाइक कमेन्ट गरिदिनु होला मन परेमा।